नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कर्मचारीका अव्यावसायिक गतिविधि बढेपछि सर्वोच्च अदालतले ल्यायो आचार संहिता। मुद्दाका पक्ष र बिचौलियासँग हिमचिम गर्न नपाइने। सरकारी निकायबीच खिचातानीले एनजीओ सञ्चालकको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने परिपत्र कार्यान्वयन भएन। सदाचार नीतिको मस्यौदा प्रधानमन्त्री कार्यालयबाटै गायब। बाणिज्य बैंकको निक्षेपमा सुधार, आधार ब्याजदर घटे पनि कर्जाको ब्याज भने घटाएनन्। श्रीलंका विस्फोटको जिम्मेवारी चरमपन्थी समूह इस्लामिक स्टेटले लियो। मृतकको संख्या 321 पुग्यो। आज राष्ट्रिय शोक। र आठौं राष्ट्रिय खेलकुदमा विभागीय टिमको वर्चस्व, पदक तालिकामा आर्मीको अङ्क शतक नाघ्यो।
कर्मचारीका व्यवहार र आचरण अव्यावसायिक बन्दै गएपछि सर्वोच्च अदालतले कर्मचारी आचार संहिता जारी गरेको छ। सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्याय सम्पादनको कार्यलाई चुस्त बनाउन तथा प्रशासनिक काममा सहजता ल्याउन भन्दै आचार संहिता ल्याइएको हो। आचार संहिताले अदालतका विकृति अन्त्य र बिचौलियाको बिगबिगी नियन्त्रण हुने सर्वोच्च प्रशासनको अपेक्षा छ।
न्याय क्षेत्रका व्यथितिबारे अध्ययन प्रतिवेदनले कानुन व्यवसायी, न्यायाधीशका आफन्तदेखि अदालतका कर्मचारीसम्मले बिचौलियाका रूपमा काम गरेको औँल्याएका छन्। त्यस्तै मुद्दाको व्यवस्थापनमा प्रशासनबाट लापरवाही र पक्षधरताको आरोप पनि त्यतिकै लाग्दै आएको छ। कतिपय कर्मचारी त मुद्दामा फेसबुक लगायत सामाजिक सञ्जालमा अव्यावसायिक टिप्पणी गर्नेदेखि न्यायाधीशलाई दबाब दिनसम्म प्रकरण बाहिर आएका छन्। कर्मचारी तन्त्रमा रहेको व्यथिति र अराजकता न्यूनीकरण गर्न सर्वोच्च प्रशासनले आचार संहिता जारी गरेको हो। मुद्दाका पक्षहरूसँग अस्वाभाविक हिमचिम गर्न नपाइने, अदालतको गरिमा घटाउने कुनै पनि काम गर्न नहुने र अदालतमा सक्रिय बिचौलियाहरूलाई निरुत्साहित गर्नुपर्ने आचार संहितामा उल्लेख छ।
अरू निजामती कर्मचारीको भन्दा फरक के छ भन्दाखेरि काम कारबाहीमा निष्पक्षताको कुरा, स्वतन्त्र न्यायपालिकाको अवधारणा, न्यायिक स्वतन्त्रता, निष्पक्षताका कुराहरू हामीले गर्नुपर्दछ, किनकि हामी त्यो कामसँग जोडिएका छौँ, त्यो कुरा राखिएको छ। त्यसपछि राजनीतिक तटस्थताको कुरा, कर्मचारी हुने बित्तिकै राजनीतिक तटस्थता कायम गर्नुपर्छ, पारदर्शिता, सेवा प्रवाह प्रभावकारिता गर्ने कुरा गरेका छौँ। अर्को पेसागत आचरणको कुरा पनि हामीले राखेका छौँ र पेसाको सम्मान गर्ने, आफ्नो क्षमता चाहिँ हदैसम्म प्रयोग गरेर सेवाग्राहीलाई सेवा प्रदान गर्ने।
राजनीतिक दलको स्वार्थ वा विरोधमा विचार व्यक्त गर्न पनि कर्मचारीलाई रोक लगाइएको छ। अदालतमा मुद्दा चलिरहेका विषयमाथि प्रभाव पार्ने टीका टिप्पणी पनि अब गर्न पाइने छैन। कार्यालय समय बाहेक पनि सामाजिक सञ्जालमा न्यायालयका विषय उठाउँदा संवेदनशीलता अपनाउन संहिताले भनेको छ। कर्मचारीले आचार संहिता पालन गरे नगरेको नियमित अनुगमन कार्यालयका प्रशासन प्रमुखले गर्ने र उल्लङ्घनकर्तालाई विभागीय कारवाही गरिने भनिएको छ।
जारी भएको पदीय वा पेसागत आचरण पालना गर्नु सम्बन्धित कर्मचारीको कर्तव्य हुन्छ र यस्तो आचरण उल्लङ्घन गर्ने व्यक्ति र उल्लङ्घनको मात्रा अनुसार विभागीय कारवाही गरिने भन्ने उल्लेख छ, त्यसको अभिलेख राखिन्छ। अब विभागीय कारवाही के हुने त भन्ने कुरा पनि छ। सामान्य सजाय र विभागीय विशेष सजाय भन्ने व्यवस्था निजामती सेवा ऐनमा छ, होइन। नसिहतदेखि लिएर जागिरबाट बर्खास्तसम्मका कुराहरू छन्। कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन गर्ने अनुगमन संयन्त्रको पनि विकास गरेका छौँ।
न्याय क्षेत्रका विकृतिको एउटा प्रमुख अङ्ग कर्मचारी तन्त्र हो। त्यसैले कर्मचारीका लागि बनाइएको संहिताले सार्थकता त्यतिखेर मात्र पाउने देखिन्छ जतिखेर सेवाग्राहीको काम बिना झन्झट अदालतबाट हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्यको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले जिम्मेवारी सम्हाले लगत्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका राष्ट्रहित र सुशासन विपरीतका गतिविधिमा कडाई गर्ने उद्घोष मात्रै गरेनन्। मन्त्रालयले गैर सरकारी संस्थालाई नवीकरण गर्न र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन नै दियो। तर त्यसपछि मन्त्रालयले कुनै ताकेता नगरेकाले न गैर सरकारी संस्थाले सम्पत्ति विवरण प्रशासनमा बुझाए न त तिनका गतिविधि नै रोकिएका छन्।
जिम्मेवारी सम्हाले लगत्तै गृहमन्त्री रामबहादुर थापाले कार्ययोजना सार्वजनिक गर्ने क्रममा एनजीओ आइएनजीओका राष्ट्रहित, सामाजिक संवेदनशीलता र सुशासन विपरीत गतिविधि बढ्दै गएको भन्दै त्यस्ता गतिविधि नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका थिए। मन्त्रीको घोषणा लगत्तै गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी सम्बन्धित जिल्लाका एनजीओ र आइएनजीओलाई सम्पत्ति विवरण सार्वजनिक गर्न भनेको थियो। तर गृहको निर्देशन अहिलेसम्म कार्यान्वयन भएको छैन। बरु सरकारी निकायमै एनजीओ र आइएनजीओले प्रभाव बढाएका छन्। प्रधानमन्त्री कार्यालयले एनजीओ आइएनजीओको नियमनका लागि समाज कल्याण परिषदलाई आफ्नै मातहत राख्ने गृहकार्य गरेपछि गृह मन्त्रालय निर्देशन कार्यान्वयन गराउनबाट पछि हटेको हो। तर प्रधानमन्त्री कार्यालयले परिषदलाई आफ्नो मातहत ल्याउनबाट मात्र पछि हटेन, एनजीओ आइएनजीओको नियमन गर्ने व्यवस्था सहितको सदाचार नीतिको बनिसकेको मस्यौदालाई समेत कार्यान्वयनमा ल्याएन।
सरकारका मान्छेहरू चाहिँ लोभ लाभमा फसेका पनि हुन सक्छन्, अथवा त्यस्ती कामहरूप्रति निच मारेको पनि हुनसक्छ, वा आफूलाई भोलि चाहिँ लोभ लालचमा भोलि कहीँ यसो भ्रमणका कार्यक्रममा भाग लिन जान पाइन्छ कि यिनीहरूका माध्यमबाट भन्ने लालच पनि हुनसक्छ। एक यो हो। दोस्रो चाहिँ एक किसिमको भय चाहिँ विदेशी संस्थाहरूले एक किसिमको भय पनि पैदा गरिदिएका छन् नेपालको सरकारभित्र।
समाज कल्याण परिषदमा दर्ता भएका एनजीओ 49,000 र आइएनजीओ 300 भन्दा बढी छन्। तर तिनको अनुगमन गर्नुपर्ने समाज कल्याण परिषद कमजोर संरचना र राजनीतिक हस्तक्षेपका कारण प्रभावकारी छैन।
कतिपय अब म वैदेशिक सहयोग आउँदैछ हैन, अब त्यो बेलामा चाहिँ ल तपाईँ संस्था दर्ता गर्नु भनेर आफन्तहरूले भनेको हिसाबमा पनि संस्था दर्ता गरेको छ। कतिपय अब होइन हामी पनि के भन्छ भने सामाजिक सेवा गर्ने, विदेशी सहयोग आउँछ अरे होइन, अनि हामीले कार्यक्रम गर्न पाउँछौँ भने हामीले रोजगार पाउँछौँ भने एउटा लहरमा पनि खोल्ने गरेको छ। र मलाई लाग्छ यो 49,000 संस्था जति परिषदमा आबद्ध भएका छन् सबै फङ्सनेबल छैनन्, सबैले काम गरेका छैनन्।
गृह मन्त्रालय मातहत जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने एनजीओको नियमन समाज कल्याण परिषदले गर्ने व्यवस्था आफैमा अव्यवहारिक पनि छ। त्यसमाथि राज्यका उपल्ला अधिकारीले समेत घोषित प्रतिबद्धताबाट पछि हट्दा एनजीओ आइएनजीओ नै हाबी भएका त होइनन् भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसले भोलिदेखि देशभर गर्न लागेको जागरण अभियान स्थगित गरेको छ। पार्टीका पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको निधनका कारण जागरण अभियान स्थगित गरिएको कंग्रेसका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिएका छन्। ताम्राकारको आज काठमाडौँमा निधन भएको हो। ताम्राकार क्यान्सर रोगबाट पीडित थिए। भ्रष्टाचार बढेको, सरकारले लोकतान्त्रिक अधिकार हनन गरेको तथा प्रेस स्वतन्त्रतामा अंकुश लगाउन खोजेको भन्दै कंग्रेसले भोलिदेखि एक महिने जागरण अभियान तय गरेको थियो। जागरण अभियानको नयाँ तालिका तय गर्न कंग्रेस मुख्यालयमा केन्द्रीय कार्य समितिको आपतकालीन बैठक बसिरहेको छ। विभिन्न निकायले नियमित प्रकाशित गर्ने कतिपय तथ्याङ्क प्रकाशनमा सरकारले अघोषित रोक लगाएको छ। अर्थतन्त्र र विकासका सूचकसँग जोडिएका तथ्याङ्क प्रधानमन्त्रीको भाषणसँग मेल नखाएपछि सार्वजनिक गर्नै रोक लगाइएको हो।
भन्सार विभागले महिनै पछि सार्वजनिक गर्दै आएको वैदेशिक व्यापारको तथ्याङ्क गएको पुस यता प्रकाशन गरेको छैन। मुलुकमा आयात निर्यात र भन्सार सङ्कलनको अवस्था थाहा पाउने मुख्य आधार विभागको प्रतिवेदन हो। तर तथ्याङ्क सार्वजनिक गर्न अर्थ मन्त्रालयले अङ्कुश लगाएको छ। मन्त्रालयका राजस्व सचिवले स्वीकृति नगरेसम्म विभागलाई तथ्याङ्क सार्वजनिक नगर्न भनिएको छ र सचिवले स्वीकृति नगरी अड्काएका छन्। विभागले भने राष्ट्र बैंक र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कसँग एकरूपता मिलाउन तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएको जनाएको छ।
तथ्याङ्क चाहिँ के हुन्छ भने सबैतिरबाट चाहिँ यसलाई कलेक्सन गरेर, यसलाई एनालाइसिस गरेर, प्रशोधन गरेर र यसलाई एकरूपताको हिसाबले चाहिँ व्यवस्थित गरेर प्रकाशन गर्ने हो र त्यो प्रक्रियामा छ अहिले र यो छिटै नै हुन्छ। मन्थली नै हामी राख्छौँ, तर अब के भने तथ्याङ्क चाहिँ कतिपय तथ्याङ्कहरू कहिलेकाहीँ मिस्टेक पनि आउन सक्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबमा, एकरूपता बनाउने हिसाबले हामीले भेरिफाईका चरणहरूमा हुन्छ। अब कुनै समय ढिला हुन सक्छ, अहिले त्यो स्वाभाविक हो, तर अब छिटै आउँछ।
भन्सार विभागले जस्तै केन्द्रीय तथ्याङ्क विभागले श्रम गरिबी मापन लगायतका विवरण समेटिएको घर परिवार सर्वेक्षण सार्वजनिक गरेको छैन। वातावरणीय सर्वेक्षणको प्रतिवेदन पनि बाहिर ल्याएको छैन। 15औं योजनाको आधारपत्रमा प्रस्तुत भएका तथ्याङ्कसँग मेल नखाएपछि योजना आयोगकै उपाध्यक्षले प्रकाशनमा रोक लगाएका हुन्।
त्यसो त केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पेश गरेको आर्थिक सूचकलाई लिएर पनि विवाद भएको थियो। यसरी मन लाग्दी तथ्याङ्क प्रस्तुत गर्नु र जिम्मेवार निकायलाई सार्वजनिक गर्न रोक लगाउनु अनुचित रहेको अर्थशास्त्री बताउँछन्।
तथ्यलाई एकचोटि आफूले पेरुसल भन्छ नि अङ्ग्रेजीमा, अध्ययन गरिदिएपछि अनुकूल छ भनेदेखि ल गो अहेड भन्ने यस्तो प्रवृत्ति होला। यसले के भने बेसिक रूपले मान्छेहरूको त्यो जानकारी पाउने अधिकार भन्छ नि, सूचनाको अधिकारबाट पनि वञ्चित गर्न खोजेको हो कि जस्तो लाग्दछ। र त्यसबाट नोक्सान फेरि जसले यसो गर्न थालिरहेको छ उनीहरूलाई पनि पर्छ।
सही तथ्याङ्क आवधिक रूपमा सार्वजनिक गर्दा सरकारलाई योजना बनाउन र सेवा प्रवाहमा चुस्त बनाउन त सहयोग मिल्छ नै। मुलुकमा उद्यम व्यवसाय बढाउन र लगानी भित्राउन पनि आधिकारिक निकायले सार्वजनिक गर्ने तथ्याङ्क सहयोगी हुन्छ। तर सरकारको पछिल्लो रवैयाले वास्तविकता लुकाउन खोजिरहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। सत्तारूढ दल नेकपामा हिजो सार्वजनिक भएको जिल्ला तहको नेतृत्व समायोजनमा वरिष्ठता र मर्यादा क्रम ख्याल नगरिएको भन्दै केही नेताले असन्तुष्टि जनाएका छन्। कनिष्ठ अध्यक्षको मातहत वरिष्ठ नेतालाई सचिव बनाएर राखिएकाले काम गर्न नसकिने भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्।
पूर्व माओवादीको तुलनामा पूर्व एमाले खेमाभित्र जिम्मेवारी बाँडफाँडलाई लिएर बढी असन्तुष्टि देखिएको छ। समायोजनमा वरिष्ठतालाई आधार नबनाइएको र यसले जिल्ला कमिटिको बैठक सञ्चालनदेखि निर्णय प्रक्रियासम्म प्रभावित हुन सक्ने असन्तुष्टिको भनाइ छ। खास गरी केही जिल्लामा कनिष्ठ अध्यक्षको मातहतमा वरिष्ठले सचिव भएर काम गर्नु परेकाले पनि असन्तुष्टि सतहमा आएको हो। यसअघि केन्द्रीय सदस्य रहिसकेका नेताले समेत सचिव भएर जिल्ला अध्यक्षको मातहतमा बसेर काम गर्नु पर्दा असहजता देखिनु स्वाभाविक भएको कतिपयको भनाइ छ।
नेकपा एमाले अलि पुरानो पार्टी छ, यसमा लागेका नेताहरू अलि पुरानो छन्, समाजमा विभिन्न प्रकारले जिम्मेवारीहरू प्राप्त गरेको नेताहरू छन्। त्यसले गर्दा अलि धेरै वरिष्ठ जस्तो लाग्ने र नयाँ आएकालाई चाहिँ वरिष्ठ जस्तो नठान्ने एउटा प्रवृत्ति हुनसक्छ। तर दुई पार्टी बीचको एकताको संवेदनशीलता र यसको आवश्यकतालाई महसुस गरेर उहाँहरूले यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। वार्ताका क्रममा कुन जिल्ला कुन पक्षलाई पार्ने भनेर जो जो कमरेडहरू त्यो वार्तामा बस्नुभएको थियो उहाँहरूको रुचि र अरुचिले पक्कै पनि केही काम गरेको होला। त्यसभन्दा बढी यसमा म टिप्पणी गर्न चाहन्नँ।
पूर्व माओवादीका केन्द्रीय सदस्य भइसकेका केही नेतालाई जिल्लामा सचिव बनाइएको छ। माओवादी पक्षबाट केन्द्रीय सदस्य भएका 8 नेताले घटुवासहित जिल्ला सचिवको जिम्मेवारी पाएका छन् भने केन्द्रीय सदस्य भइसकेका एमालेका 2 जनालाई जिल्ला अध्यक्ष बनाइएको छ। पूर्व एमालेमा माधव कुमार नेपाल पक्षका अध्यक्ष रहेका जिल्लामा माओवादी पृष्ठभूमिकालाई अध्यक्ष बनाइएको र आफ्नो पक्षका वरिष्ठ नेतालाई जबरजस्ती सचिव बनाइएको भन्दै नेपाल पक्षले बढी असन्तुष्टि जनाएको छ। एक वर्ष यताको रस्साकसीपछि सोमबार मात्र नेकपाले 77 जिल्ला कमिटिको समायोजन गरेको हो, जसमा पूर्व एमाले पाएका 44 मध्ये संस्थापन पक्षले 28 र नेपाल पक्षले 16 जिल्लाको नेतृत्व पाएका छन्। यो समीकरणलाई हेर्दा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल मध्ये जुन पक्षमा नेपाल उभिन्छन् त्यही पक्ष पार्टीभित्र बलियो हुनेछ। तीन नेताबीचको त्रिपक्षीय सङ्घर्षमा भने दाहाल सबैभन्दा बलिया हुनेछन्, जसको पक्षका 33 जिल्ला अध्यक्ष छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डडेलधुरा सहकर्मी वरुण पनेरू र दशरथ राई, काठमाडौँ।
वैशाख 7, 8 र 9 गते तोकिएको महाधिवेशन गर्न नसकेपछि राष्ट्रिय जनता पार्टी राजपाभित्र मतभेद देखिएको छ। 3 दिनदेखि जारी पदाधिकारी बैठकमा नियमित महाधिवेशन गर्ने कि एकता महाधिवेशन भन्नेमा अध्यक्षमण्डलका सदस्य नै विभाजित देखिएका छन्। बैठकमा नेतृत्व असक्षम भएको भन्दै पदाधिकारीले चर्को असन्तुष्टि जनाएका छन्।
तीन दिनदेखि जारी राजपा पदाधिकारी बैठक महाधिवेशनको विषयमा केन्द्रित छ। अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले नियमित वा एकता महाधिवेशन गर्न प्रस्ताव राखेका थिए, जसमा अध्यक्ष मण्डलका 6 सदस्यबीच दुई धार देखियो। महन्त ठाकुर, राजकिशोर यादव, महेन्द्र राय यादव र अनिल झा नियमित महाधिवेशनको पक्षमा छन्।
नियमित महाधिवेशन गर्नुपर्छ अनि त्यसको लागि 7 लाख सदस्यता पठाइएको छ, वार्डहरूसम्म पुगिसकेको छ र समय अपुग भएको कारणले हामीले समयमै गर्न सकेन। त्यसको लागि समय एउटा निर्धारण गर्नुपर्ने हुन्छ र त्यो एकताको महाधिवेशन नै हुन्छ। त्यसको लागि अहिलेसम्म हामीले विधान बनाउन सकेका छैनौँ। एउटा विधान बनाउँछौँ, विधान समिति हुन्छ, त्यसले एउटा प्रक्रियाहरूलाई अझ अझ समय लाग्छ।
पदाधिकारी बैठकमा नियमित महाधिवेशनमा जाँदा पार्टी बलियो नहुने र मतभेद कायम रहिरहने भएकाले पहिले एकता महाधिवेशन गर्नुपर्ने धारणा भण्डारी र राजेन्द्र महतोले राखेका छन्।
त्यस कारणले पहिला चाहिँ एकता महाधिवेशन गरौँ र यो नियमित प्रक्रियालाई पनि कन्टिन्यू नै राखौँ। यो जति छुट्टै हुन्छ यो पनि गरौँला, तर तत्काललाई चाहिँ यो एउटा महाधिवेशन गरेर सबैलाई समेट्ने प्रयत्न चाहिँ गरौँ, एउटा नेतृत्वमा जाउँ, किनकि यो अध्यक्ष मण्डलले चाहिँ धेरै अगाडि जान सक्ने स्थिति छैन। त्यस कारणले त्यसको विकल्पमा सबैले कुरा गरिरहेको हुनाले जसले नियमित महाधिवेशन भनिरहेछ उसले पनि यो अध्यक्ष मण्डलले अब धान्न सक्ने स्थिति छैन भनिरहेछ।
संगठन निकै कमजोर हुँदा पनि नेतृत्व उदासीन बनेको भन्दै पार्टी पंक्तिमा असन्तुष्टि छ। एकताको 2 वर्षसम्म महाधिवेशन गर्न असफल भएकोले नेतृत्वप्रति आक्रोश बढेको छ।
यत्रो ठुलो पार्टीमा फरक विचार हुनु स्वाभाविक हो। त्यसकारण साथीहरूले विचार राखिराख्नु भएको छ महाधिवेशनको बारेमा, कहिले गर्ने, कसरी गर्ने। महाधिवेशनको पनि विभिन्न प्रक्रियाहरू छन्। कोही साथीहरूले होइन विशेष महाधिवेशन गरेर हामी अगाडि बढौँ भनिरहेका छन्।
गत प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि मधेस केन्द्रित 6 दल मिलेर बनेको राजपा अन्तरिम विधानको भरमा चलेको छ। नेताहरू विधानभन्दा पनि व्यक्तिगत लाभ हानिका आधारमा चल्न खोज्दा महाधिवेशन हुन नसकेको धेरै नेताको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ विनय कुमार, काठमाडौँ।
प्राचीन उपचार पद्धति आयुर्वेदलाई वैज्ञानिक र अनुसन्धानमूलक बनाउने उद्देश्यसहित स्थापना भएको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र व्यवस्थापकीय कमजोरीका कारण अस्तव्यस्त भएको छ। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय परिसरमै रहेको केन्द्र यतिखेर तालाबन्दीको चपेटामा छ।
चीन सरकारको सहयोगमा स्थापना भएको मुलुकको एकमात्र राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र स्थापना भएको करिब एक दशक भयो। मुलुकभित्र बहुउपयोगी धेरै जडीबुटी पाइने भए पनि केन्द्रले यसबारे अनुसन्धानलाई व्यापक बनाउन सकेको छैन। बरु यहाँका कर्मचारी आफ्नो पेसागत सुरक्षाको माग गर्दै तालाबन्दीमा उत्रिएका छन्। करारका कर्मचारीलाई स्थायी गर्नुपर्ने उनीहरूको माग छ।
संस्थाको स्थायित्वको लागि पहिलो माग, त्यस पछाडि हामी कर्मचारीहरूको स्थायित्वको लागि र अहिलेदेखि जुन तलब भत्ता रोकिएको कुरा, करार अवधिको कुराहरू छ, त्यो सँगसँगै जोडिएको कुराहरू र अन्तिममा चाहिँ यो संस्थाको जुन उद्देश्यले संस्था स्थापना भएको त्यो अनुसारको काम हुनु पर्यो भन्ने हामी सबैको माग हो।
रिसर्चको लागि बनाइएको हस्पिटल हो, जुन रिसर्चको लागि मान्छेहरू यहाँ आउँथे। जस्तै यहाँ सोरेसिसको कुरा भयो। सोरेसिस भनेको एउटा छालामा हुने रोग हो, जुन एलोपेथीमा कुनै अहिलेसम्म उपचार छैन। हामीले सिग्निफिकेन्ट रिजल्ट दिन सक्छौँ भन्ने एउटा अनुसन्धान गर्न खोजिरहेको थियौँ। त्यस्तो खालको हामी पेसेन्टहरू लिन्थ्यौँ। त्यस्तोमा हुन खोज्दाखेरि पनि हामीलाई पर्याप्त वातावरण उपलब्ध नहुँदाखेरि चाहिँ हामीले बाध्य भएर बन्द गर्नुपर्ने भयो।
अस्पतालको सेवा समेत दिने गरी खोलिएको केन्द्रमा 84 जना कर्मचारी छन्। उनीहरूले अत्यावश्यकीय सेवा समेत ठप्प पारेकाले बिरामी उपचार पाउनबाट वञ्चित छन्। तर व्यवस्थापनले ताला खुलाउन पहल गरेको छैन। केन्द्रको व्यवस्थापकीय कमजोरीका कारण चीन सरकारले उपलब्ध गराएका 25 करोड रुपियाँभन्दा बढी मूल्यका अत्याधुनिक उपकरण प्रयोगविहीन भएका छन्।
भयो, त्यहाँ धेरै इक्विपमेन्टहरू आएको छ, धेरै चाहिने साधन स्रोतहरू छ, त्यसको चाहिने व्यवस्थित तरिकाले त्यसलाई सञ्चालन गर्नुपर्ने छ। अर्को चाहिने उहाँहरूको थाईको कुरा उहाँहरूले माग गर्नुभएको छ। तलबको कुरा के भयो भने विनियोजित हुँदाखेरि बजेट कम परेछ र उहाँहरूको तलब मङ्सिर पुसदेखि सिद्धियो र मलाई लाग्छ माघ फागुन चैतदेखि उहाँहरूले तलब पाउनु भएको छैन। त्यो मन्त्रालयले आवश्यक बजेट विनियोजनहरू गर्दैछ, मलाई लाग्छ 1-2 दिनभित्र त्यो सिद्धिन्छ, उहाँहरूले तलब पाउनुहुन्छ काम गरे अवधिको। थायी गर्ने सम्बन्धमा कसैले माग गरेर अस्थायी मान्छे एकैचोटि करारको थायी हुँदैन।
सबै स्थानीय तहमा आयुर्वेद स्वास्थ्य केन्द्र पुर्याउने सरकारको लक्ष्य रहेको अवस्थामा भएकै केन्द्रको यो हालत हुनु विडम्बनापूर्ण हो। स्वास्थ्य मन्त्रालयले तालाबन्दी खोलेर उपचार सेवा र अनुसन्धान अघि बढाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
आँकडा अनुसार प्रदेश 2 मा स्वास्थ्य सेवाको पहुँच र प्रवाहको अवस्था नाजुक छ। मातृ शिशु मृत्युदर त झन राष्ट्रिय औसत भन्दा पनि बढी छ। तर जनस्वास्थ्यका नाममा प्रदेश सभाबाट पारित बजेट भने अन्तै रकमान्तर गरिएको छ। सामाजिक विकास मन्त्रीको निहित स्वार्थमा स्वास्थ्यका लागि छुट्याइएको 70 करोड भन्दा बढी रकम विद्यालय, धर्मशाला र नेताको शालिग बनाउन रकमान्तर गरेर जनस्वास्थ्यमाथि खेलवाड गरिएको छ।
पूर्वको सप्तरीदेखि पश्चिमको पर्सा जिल्लासम्म प्रदेश नम्बर 2 का नागरिकको जनस्वास्थ्यको अवस्था कहाली लाग्दो छ। 1000 शिशु जन्मिँदा 21 जना नवजात शिशुको मृत्यु हुन्छ भने 1000मा 1 वर्ष मुनिका 32 जना र 5 वर्ष मुनिका 39 जनाको मृत्यु हुने देशैभरिको तथ्याङ्क हो।
तर प्रदेश नम्बर 2 मा भने 1000मा 30 जना नवजात शिशुको मृत्यु हुने गरेको छ भने 1 वर्ष मुनिका बालबालिकामा 43 जना र 5 वर्ष मुनिकामा 52 जनाको मृत्यु भइरहेको छ। 40% भन्दा बढी महिलाले अहिले पनि घरमै सुत्केरी गराउने परिपाटी रहेकाले मातृमृत्यु दरको अवस्था पनि सुधार भएको छैन।
प्रदेश नम्बर 2 मा जनचेतनाको व्यापक अभाव छ। स्वास्थ्य संस्थाहरूमा चाहिँ जनताको पहुँच कम छ। स्वास्थ्य संस्थाहरू जनसङ्ख्याको अनुपातमा छैनन्। क्वालिटी सर्भिस चाहिँ अझै हामीले चाहिँ दिन सकेको अवस्था चाहिँ छैन। यी सब कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ मातृ मृत्यु दर चाहिँ हाम्रो 239 प्रति जीवित 1 लाखमा भन्दा बढी होला।
महिला, बालबालिका र वृद्धवृद्धाको स्वास्थ्य अवस्था कहाली लाग्दो भए पनि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहलाई भने नागरिकको स्वास्थ्यभन्दा आफ्नो गृह जिल्ला नै प्यारो रहेको देखिएको छ। स्वास्थ्य सुधारका लागि विनियोजित 70 करोड रुपैयाँ विद्यालय, धर्मशाला र नेताको शालिग निर्माणका लागि रकमान्तरण गरेको पाइएको छ, जबकि स्वास्थ्य र शिक्षा नागरिकको मौलिक हकका रूपमा संविधानले प्रत्याभूत गरेको छ। संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हकका विरुद्ध मन्त्रीले काम गरेको देखेपछि यस्तो प्रवृत्तिका विरुद्ध प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले प्रदेशसभाको बैठक नै अवरुद्ध गर्न थालेका छन्।
मन्त्री भएपछि त मानिसको यो बढी हुन्छ, क्षेत्रका जनताको यो हुन्छ, आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षालाई पुरा गर्न केही बढी भएको होला, तर जति भनेको छ त्यति होइन कि विरोधीलाई विरोध गर्न त त्यसै यो हुन्छ। अब कसैको मुखमा छेक्न पाउँदैन नि।
सदनबाट एउटा शीर्षकमा पारित भएको बजेट अर्को शीर्षकमा रकमान्तरण गरेर खर्च गर्नु आर्थिक अनुशासन र संसदीय मर्यादा विपरीत भएको बुद्धिजीवीको भनाइ छ।
बजेटरी प्रिन्सिपलको प्रतिकूल थियो, छरिएको थियो रकम मात्रै, त्यसमा पनि जुन बजेटमा आवन्टित थियो त्यसलाई पनि प्रतिकूल आचरण गरेर रकमान्तरण गर्नु यो दुर्भाग्यपूर्ण हो। यसमा निश्चित रूपमा संसदीय सर्वोच्चतालाई ध्यानमा राखेर प्रदेश 2 को जुन सभा हो त्यसले अंकुश लगाउन सक्नु पर्दछ।
प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालय र मन्त्री शाहको यस्तो कार्यले प्रदेश सरकारको नीति र कार्यक्रमप्रति मन्त्री नै प्रतिबद्ध नभएको पुष्टि हुन्छ। मन्त्री र मन्त्रालयको गैर जिम्मेवारी क्रियाकलापले प्रदेश नम्बर 2 का नागरिकको कहाली लाग्दो अहिलेको स्वास्थ्य अवस्थामा कसरी सुधार होला? विगतमा भएका भद्र सहमति कार्यान्वयन गर्नुको साटो मन्त्रीहरूले नियम विपरीत आफू खुसी बजेट खर्चिन थालेपछि प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले सदन अवरुद्ध गरेका छन्। यस्तो अवस्थामा प्रदेशको समृद्धि कसरी होला? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
रेमिटेन्समा भएको वृद्धि र कर्जामा गरिएको कडाइले गर्दा यतिबेला वाणिज्य ब्याङ्कहरूको निक्षेप बढेको छ। तर ब्याङ्कहरूले कर्जाको ब्याज घटाउन छाँटकाँट नै देखाएका छैनन्।
राष्ट्र बैंकका अनुसार वैदेशिक रोजगारीबाट भएको आम्दानी अर्थात् रेमिटेन्स गत वर्षको तुलनामा 23.4%ले बढेर फागुनसम्म 5 खर्ब 82 अर्ब 19 करोड रुपियाँ नेपाल भित्रिएको छ। यो रकम बैंकमा जम्मा छ। स्थानीय तहमा गएको बजेटको 50% रकम पनि बैंकहरूले निक्षेपका रूपमा चलाइरहेका छन्। यसको अर्थ हो बैंकहरूमा निक्षेप बढेको छ। चैत महिनामा कर्जा 22 अर्बले बढेर 24 खर्ब 20 अर्ब पुगेकोमा निक्षेप 29 अर्बले बढेर 27 खर्ब 3 अर्ब रुपियाँ पुगेको छ, जबकि त्यसको 2 महिना पहिले निक्षेप 21 अर्ब र कर्जा 45 अर्बले बढेको थियो। कर्जाको तुलनामा निक्षेप बढेकाले अहिले तरलता पनि केही सहज भएको छ।
यो आर्थिक वर्षको सुरुमा निक्षेप सङ्कलन र कर्जा प्रवाहको बीचमा देखिएको असन्तुलन क्रमशः सुधार हुँदै आएको छ। उदाहरणका लागि वार्षिक बिन्दुगत आधारमा 2075 असोजमा निक्षेप सङ्कलनको वृद्धि दर 17.7% थियो र कर्जा प्रवाहको वृद्धि दर 25.2% थियो भने 2075 फागुनमा आइपुग्दा निक्षेप सङ्कलनको वृद्धि दर 21% र कर्जा प्रवाहको वृद्धि दर 22.4% रहेको छ।
त्यति मात्र होइन, राष्ट्र बैंकमा अनिवार्य मौद्यात राख्नुपर्ने बाहेकको करिब 30 अर्ब रुपियाँ पनि बैंकहरूसँग छ। असोजमा आधार ब्याजदर 10.23% रहेकामा फागुनमा झरेर 9.65% कायम भएको छ। आधार ब्याजदर घटे अनुरूप कर्जाको ब्याजदर पनि घट्नुपर्ने हो, तर बैंकहरूले ब्याजदर नघटाएका मात्र होइनन्, घटाउने लक्षण समेत देखाएका छैनन्।
र कर्जा विस्तारमा नि हाम्रो तेस्रो त्रैमासमा अलिकति रिकभरीमा लागेको हुनाले खासै कर्जा विस्तार हुन सकेको देखिँदैन। त्यो अवस्थाले अलिक सहज परिस्थिति हो, तर यो अब चौथो त्रैमासमा पुग्दा अझ सहज हुन्छ भन्ने हामीलाई आशा छ। र जहाँसम्म ब्याजदरको अवस्था छ, विगत 3 महिनादेखि यो क्वार्टरभरि नै निक्षेपको ब्याजदरमा त्यत्रो उतार चढाव नभएको कारणले ब्याङ्कहरूको आधार दर पक्कै पनि केही प्रतिशतमा कम हुन्छ, आधादेखि 1%। त्यो हिसाबले कर्जाको ब्याजमा पनि स्वाभाविक रूपमा आधादेखि 1% चाहिँ कम हुने हामीले अनुमान गरेका छौँ।
तरलता अभाव भएका बेला कर्जाको ब्याजदर बढाउन होडबाजी गर्ने बैंकले तरलता सहज र आधार ब्याजदर घटेका बेला कर्जाको ब्याजदर घटाउन चासो नदेखाउनु ऋणीमाथि अन्याय हो। यसमा ग्राहक पनि सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिका गतिविधिमा समेत दाताको संलग्नता रहनुलाई के भन्नुहुन्छ? ए परनिर्भरताको पराकाष्ठा, बी स्वार्थ पूरा गर्ने मेलो र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परनिर्भरताको पराकाष्ठामा 41%, बी स्वार्थ पूरा गर्ने मेलोमा 33% र सी बाध्यताको उपजमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तरकारीमा विषादीको प्रयोग घटाउन के गर्नु पर्ला? ए मापदण्ड र अनुगमनमा कडाई, बी किसान र उपभोक्तामा सचेतना र सी प्राङ्गारिक उपजको प्रयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
विकास निर्माण, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई लगायतका काम लिएर आएका सर्वसाधारणलाई आज हामीले कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 को यो ओडा कार्यालयमा सोधेका छौँ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि सेवा प्रवाह कस्तो छ?
जनप्रतिनिधि आएपछि सर हामीलाई अब जन्म दर्ता भए, मृत्यु दर्ता भए, विवाह दर्ता सबै यताउता सबै काम फटाफट भएछ।
जनप्रतिनिधिहरू आएर यहाँ जनतालाई चाहिँ खासै सुविधा भएको हामीले चाहिँ महसुस गरेकै छैनौँ। यहाँ चाहिँ नि केही कार्यक्रम हुँदाखेरि चाहिँ अथवा चाहिँ यहाँ केही हामी गरौँ भनेर आउँदाखेरि कम्प्युटरबाट चाहिँ काम भइराखेका हुन्छन्, तर पनि चाहिँ राम्रोसित चाहिँ भएको हुँदैन।
अनि हुँदैछ काम।
कर तिर्दा, नक्सा बनाउँदा जे काममा सजिलो भएछ।
नक्सा बनाउनको लागि आएको, ढिलो भयो, चाँडै भएन।
मैले बसाइसराईको काममा गर्न आएको हुँ र मेरो बसाइसराईको चाहिँ प्रक्रिया नमिल्दाखेरि मैले दुःख पाएको।
जग्गाको तिर्न आएको कामहरू छिटो भएको अनुभव गरेको।
सिफारिस लिन थियो, वडा अध्यक्ष जानुभएछ कहीँ बैठकमा, अब यही हो, अलि ढिलो भएछ।
अनलाइन जन्मदर्ता सिस्टमले गर्दाखेरि हामीलाई अलि असजिलो भएको छ, किनभने हामीलाई अरू ठाउँ जानुपर्ने छ, यहाँ हुँदैन अनलाइन सिस्टम। अनि अरू ठाउँ गएपछि थोरै पैसा नि दिनुपर्छ, अनि नेट नभएको बेला यो केही पनि काम हुँदैन।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई सार्थक तुल्याउन स्थानीय तहका जनप्रतिनिधिले जनताका गुनासो नआउने गरी कार्य गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, गोरुसिंगे, कपिलवस्तु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आठौं राष्ट्रिय खेलकुदमा ओलम्पियन गौरीका सिंहले व्यक्तिगत स्वर्ण संख्या 8 पुर्याएकी छन्। नेपालगञ्जमा आज भएको प्रतिस्पर्धामा गौरिकाले एउटा राष्ट्रिय कीर्तिमानसहित 3 स्वर्ण हात पारिन्। गौरिकाले 100 मिटर बटरफ्लाईमा आफ्नै नाममा रहेको 1 मिनट 8.63 सेकेन्डको समय सुधार गरी 1 मिनट 7.97 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण जितिन्। उनले 200 मिटर फ्रिस्टाइलमा पनि स्वर्ण हात पारिन्। उनले निर्धारित दूरी 2 मिनट 9.19 सेकेन्डमा पुरा गरिन्। 200 मिटर ब्याकस्ट्रोकमा स्वर्ण पनि गौरिकाले नै जितिन्। उनले 2 मिनट 41.525 सेकेन्डमा दूरी पुरा गरिन्। महिला 4x100 metre रिलेमा गौरीका सम्मिलित त्रिभुवन आर्मी टिमले स्वर्ण जित्यो। नेपाल पुलिस टिमलाई पछि पारेको आर्मीले 4 मिनट 51.989 सेकेन्डले दूरी पुरा गर्यो। गौरिकाले यसअघि 4 स्वर्ण जितेकी थिइन्। पुरुषतर्फ आर्मीका अनुभव सुब्बाले 100 मिटर बटरफ्लाईमा नयाँ कीर्तिमानसहित स्वर्ण हात पारे। हिट चरणमा 1 मिनट 53 मिली सेकेन्डमा दूरी पुरा गरी राष्ट्रिय कीर्तिमान बनाएका अनुभवले फाइनल राउन्डमा 1 मिनट 62 मिली सेकेन्डमा दूरी पुरा गरे। 50 मिटर ब्रेस्टस्ट्रोकमा ब्रेस्ट स्ट्रोकमा एपीएफका शुभम श्रेष्ठले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जिते। हिट चरणमा 31.50 सेकेन्डमा दूरी पूरा गरेका शुभमले फाइनल राउन्डमा 31.90 सेकेन्डमा दूरी पूरा गरे। ओभरअल पोजिसनमा त्रिभुवन आर्मी क्लबले 107 स्वर्ण हात पारेको छ। नेपाल पुलिस र त्रिभुवन आर्मी बीच पुरुष भलिबलको उपाधि भिडन्त पक्का भएको छ। महिलातर्फ एपीएफ र प्रदेश 3ले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। खजुरामा शुक्रबार शुक्र भलिबल पुलिसले गण्डकी प्रदेशलाई 25-23, 25-13, 20-25 र 25-20 को सेटमा हराउँदै फाइनलमा प्रवेश गर्यो। पुरुषको दोस्रो प्रतिस्पर्धात्मक सेमी फाइनल खेलमा आर्मीले एपीएफमाथि 18-25, 25-22, 31-33, 25-21 र 15-11 को कठिन जित हात पार्दै चिर प्रतिद्वन्दी पुलिससँग फाइनल भेट पक्का गरेको छ। महिलातर्फ एपीएफले गण्डकी प्रदेशलाई 25-9, 25-16 र 25-9 को सेटमा हराउँदा प्रदेश 3ले पुलिसलाई 25-23, 25-11 र 25-18 को सेटमा स्तब्ध बनायो। आठौं राष्ट्रिय खेलकुदमा महिलातर्फको क्रिकेटको स्वर्ण एपीएफ क्लबले जितेको छ। दाङको लमही क्रिकेट मैदानमा आज भएको खेलमा प्रदेश 1लाई 87 रनले हराउँदै एपीएफले स्वर्ण हात पारेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको एपीएफले 128 रन बनाएको थियो। ओपनर ज्योति पाण्डेले 45 र सीता राणा मगरले 41 रन बनाए पनि बाँकी खेलाडी सस्तैमा आउट भएका थिए। रुबिना छेत्री, शबनम राई र सङ्गीता राईले 3-3 विकेट लिए। 129 रनको लक्ष्य पछ्याएको प्रदेश 1 19.4 बलमा 19 ओभर 4 बलमा मात्र 41 रन बनाएर अल आउट हुन पुग्यो। 10 रन बनाउँदा 5 विकेट गुमाएको प्रदेश 1 का लागि लक्ष्मी शर्माले अभिजित 27 रन जोडिन्। ऋतु कनौजिया, सरिता मगर र सीता राणा मगरले 2-2 विकेट हात पारे। क्रिकेटमा पुरुषतर्फ स्वर्णका लागि एपीएफ र नेपाल पुलिस क्लब आम्ने सामने हुने भएका छन्। एपीएफले प्रदेश 1लाई 8 विकेटले हरायो भने पुलिसले त्रिभुवन आर्मीलाई 3 रनले पराजित गर्यो। आठौं राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण र व्यवस्थापन गर्न सरकारले झण्डै 2 अर्ब रुपियाँ लगानी गर्यो। तर अन्तिम चरणमा आइपुग्दा विजेता खेलाडीले राष्ट्रिय खेलकुद परिषदको ट्रफी समेत पाएनन्। कोहलपुरको क्रिकेट मैदानमा पुग्दा कतिपय क्रिकेटरलाई स्कुलको ट्रफी थमाएर पठाएको पाइयो। नेपालगञ्जको महेन्द्र रङ्गशालामा निर्माण भई नसकेको जोखिमयुक्त प्याराफिट दर्शकका लागि खुला गरिएको छ।
यो बाँके कोहलपुरको प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो। यो मैदान अन्तर्राष्ट्रिय स्तरको त हुन सकेन, तर आठौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत यहाँ राष्ट्रिय प्रतियोगिता भने जेन तेन चलिरहेको छ। मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउँदा के के आवश्यकता पर्छन्, के के पूर्वाधार तयार पार्नुपर्छ र यो सम्भव छ या छैन, हामीले यसका प्राविधिक खास गरी क्युरेटरलाई यहाँ सोधेका छौँ।
यहाँ त्यो इन्टरनेसनललाई त्यो गर्नु चाहिँ हो, मतलब गर्नु छ भने यहाँ इक्विपमेन्ट्सहरू, काम गर्ने इक्विपमेन्ट्स पनि पर्याप्त हुनुपर्छ।
यसको डिपिआर चाहिँ बनिसकेको छ 68 करोडको, जस 30,000 क्षमता बराबरको बनिसकेको छ। जस त्यो कन्सर्टमा हामी लागिरहेको छौँ। अब जस चाँडै नै होला भन्ने लागिरहेको छ। अब जस सरकारले चाहिँ यसलाई जस धेरै नै उ गर्नु पर्यो, हेर्नु पर्यो।
आठौं राष्ट्रिय खेलकुदका लागि सरकारले 1.5 अर्बभन्दा बढी लगानी गरिसकेको छ। प्रतियोगिता स्थलमा पदाधिकारीहरू सुविधाजनक गाडीमा लाखौं खर्च गरेर ओहोर दोहोर गरिरहेका छन्, तर खेलाडीलाई दिने ट्रफी भने एउटा स्कुल लेभलको छ। यहाँ मेरो हातमा म यो देखाइरहेको छु, एउटा स्कुलले स्पोन्सर गरेको यो ट्रफी यहाँ बेस्ट मेन खेलाडीहरूलाई प्रदान गरिन्छ। जुन राष्ट्रिय स्तरका खेलाडीले यो पाउने स्तरको हो या होइन, प्रश्न पनि उठेको छ र शोचनीय विषय पनि हो। हामी अहिले बाँकेको शुक्र भलिबल स्टेडियम गौरी गाउँमा छौँ। यहाँ अन्तिम प्रतिस्पर्धाका लागि भलिबल प्रतियोगिताहरू भइरहेका छन्। यो स्टेडियममा भलिबल प्रतियोगिता भएपछि यो गाउँमा छुट्टै खालको भलिबल प्रतिको मोह र जागरण पैदा गरेको छ। धेरैले यसलाई सकारात्मक रूपमा लिएका छन्।
भलिबल खेल सहरभन्दा गाउँतिर खेल्ने भएको र गाउँतिरकै स्कुलहरूको धेरै सहभागिता रहने भएकोले यसले सम्भावना बढ्न त स्वाभाविकै छ र यहाँ गाउँमा यो स्टेडियम तयार पारेर जुन खेल भएको छ यसले यहाँका विद्यार्थीहरू, यहाँका लोकल स्थानीय मान्छेहरू धेरै प्रेरित भएका छन्। त्यो यसले चाहिँ दिने प्रेरणा चाहिँ राम्रै हुने।
नेपालगञ्ज स्थित यो फुटबल मैदानमा बुधबार आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको महासङ्ग्राम सम्पन्न हुँदैछ। अहिले यहाँ सेमी फाइनल खेलहरू भइरहेका छन्।
यसको वरपर अझै ट्र्याक बनिसकेको छैन। झन्डै 7 करोडको सिन्थेटिक ट्र्याक बिछ्याउने कहिले हो, त्यसको टुङ्गो छैन भने प्यारापिच पनि अझै पूर्ण रूपमा कम्प्लिट भइसकेको छैन।
धेरै चाहिँ त्रुटिहरू चाहिँ देख्न पाइयो होइन। जस्तै अब आज आयो, हिजो आयो, हामी आज हामी गेम खेल्दैछौँ सेमिफाइनल। सेमिफाइनल गेममा चाहिँ अब ग्राउन्ड चाहिँ हेर्दाखेरि चाहिँ एट्र्याक्टिभ एकदमै राम्रो देखिन्छ होइन, तर जुन ग्राउन्डको ब्यालेन्सहरू चाहिँ त्यति राम्रो छैन। खेल्नै पर्छ, यो चाहिँ गेम जसरी हुन्छ सिद्धाउनै पर्छ भन्ने खालको चाहिँ त्यस्तो चाहिँ देखियो।
खुला आँखाले हेर्दा यो हरियो मैदान जति सुन्दर र आकर्षक देखिन्छ, खेलाडी र प्राविधिकका दृष्टिले यो त्यति नै अनुपयुक्त छ।
अलिकति ग्राउन्ड अलि हार्ड चाहिँ छ, अलि सफ्ट भइदिएको भए चाहिँ अझै खेलाडीलाई खेल्न चाहिँ एकदम बेटर हुन्थ्यो होला।
राष्ट्रपतिलाई यही असुरक्षित प्यारापिटमा ल्याएर यहाँ खेलको उद्घाटन गरियो र समापन पनि त्यसै गरी प्रमुख अर्को अतिथि ल्याएर गर्ने तयारीमा आयोजक पक्ष लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सहकर्मी किसन भण्डारीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रत्येक खेलाडीको सपना हुन्छ स्वर्ण पदक जित्ने, तर सबैको सपना पुरा हुँदैन। आठौं राष्ट्रिय खेलकुदको एथलेटिक्स विधामा दाजुभाइ र एउटा दम्पतिले नै स्वर्ण जितेका छन्।
बाँकेकी शिला चौधरी र नवलपरासीका निरप्रताप महतो श्रीमान श्रीमती हुन्। यही जोडीले यसपालिको आठौं राष्ट्रिय खेलकुदमा स्वर्ण नै जित्यो। शिलाले हाई जम्प र ट्रिपल जम्पमा स्वर्ण तथा लङ जम्पमा रजत हात पारिन् भने निरप्रतापले 200 मिटर र 400 मिटर हर्डल्समा स्वर्ण जिते। शिलालाई लङ जम्प हाई जम्पको अभ्यासमा बालुवा सम्याइदिने, पोल मिलाइदिने जस्ता सहयोग गर्छन् निरप्रताप।
ट्रेनिङ छ भने हामीहरू रुममा बसेर एकअर्कामा पहिल्यै सल्लाह गरिसक्यौँ, यस्तो गर्नुपर्छ, हिजो यति हाम्रो यति पल्स बढेछ भने हामीहरू आज यति अलिकति फेरि बढाउनुपर्छ भनेर पहिल्यै हामीहरूको कुरो सेयर हुन्छ।
एकअर्का मेरो चाहिँ खन्नुपर्छ बालुवाहरू र म्याट निकाल्नुपर्छ, सबै गरिदिनुहुन्छ।
एपीएफ क्लबकै गोपीचन्द्र पार्की र शिवराज पार्की दाजुभाइ हुन्। गोपीचन्द्रले 5000 र 10,000 मिटरमा तथा शिवराजले रिलेमा स्वर्ण जिते। गोपीचन्द्र नेपाली एथलेटिक्सका उम्दा खेलाडीमा पर्छन्। सानैदेखि एथलेटिक्समा रुचि राख्ने शिवराजले पनि दाजुकै पथ रोजे।
धेरै सजिलो भयो जुन दाइले गर्दा यो ठाउँमा पुगेछ। अनि दाइले जहिले पनि जसरी साँझ बिहान मलाई ट्रेनिङ पढाइ दाइले गराउनुहुन्छ पढाइ।
नेपाल सरकारको जागिर र त्यसैमा खेलाडी रहेछन्, दुइटैले पदक लगाइरहेछन्, आफ्नो नाम, आफ्नो आमाबाबुको नाम, आफ्नो संस्थाको नाम, आफ्नो कोचको नाम भनेर एकदमै गौरविक हुनुहुन्छ हामीप्रति, दुई दाजुभाइप्रति।
एउटै परिवारका व्यक्ति र समान खेल क्षेत्र हुँदा प्राय दुवैलाई फाइदा पुग्ने बताउँछन् गोपीचन्द्र र शिवराज। गोपीचन्द्र त भाइका लागि प्रशिक्षककै भूमिका निर्वाह गर्छन्। यस्तै सहयोग र आत्मीयताले स्वर्ण भित्र्याएर परिवारमै सफलताको श्रेय लिन सघाएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथमा प्रदीप लेखी, बेलझुन्डी, दाङ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशनजङ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कर्मचारीका अव्यावसायिक गतिविधि बढेपछि सर्वोच्च अदालतले ल्यायो आचार संहिता। मुद्दाका पक्ष र बिचौलियासँग हिमचिम गर्न नपाइने। सरकारी निकायबीच खिचातानीले एनजीओ सञ्चालकको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने परिपत्र कार्यान्वयन भएन। सदाचार नीतिको मस्यौदा प्रधानमन्त्री कार्यालयबाटै गायब। वाणिज्य बैंकको निक्षेपमा सुधार, आधार ब्याजदर घटे पनि कर्जाको ब्याज भने घटाएनन्। श्रीलंका विस्फोटको जिम्मेवारी चरमपन्थी समूह इस्लामिक स्टेटले लियो। मृतकको संख्या 321 पुग्यो। आज राष्ट्रिय शोक। र आठौं राष्ट्रिय खेलकुदमा विभागीय टिमको वर्चस्व, आर्मीको पदक संख्या 100 नाघ्यो। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।